बैठकमा लाग्न आँटेको छ।
यहाँ अलिक सफा गरेर माथि ल है, 5-10 मिनट यसो गरेर तल
तर सर पनि आउनु भएको छ आज। प्रशासकीय अधिकृत हाम्रो धरान उपमहानगरपालिका इन्जिनियर सहितको टोली आज आइपुगेको छ यहाँ। सर नमस्कार, आज अनुगमनमा आउनुभयो अथवा के छ सर यहाँनिर यसो?
ए होइन, अनुगमनमा आइयो होइन, एउटा नुवाकोट गाउँपालिकाको अध्यक्षसहितको टोली थियो मेयर साहबसँग भेट्ने, त्यो टोलीले ल्याएर मेयर साहबसँग भेटघाट गराइयो, यसो अनुगमन गरियो।
हजुर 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 हजुर
यो अलिकति प्रकोपग्रस्त ठाउँ रहेछ, यसलाई चाहिँ प्रोटेक्सन गर्नुपर्ने आवश्यकता हामीले पनि फिलिङ गऱ्यौँ।
हजुर हुन्छ।
हस्।
यता हाम्रो सुरज सरलाई पनि थोरै।
मैले पनि बोल्नु।
हजुर, जस्तो यो अहिले बहुभाषिक पाठशाला बन्दैछ, यो कहिलेसम्म सम्पन्न हुनुपर्ने हो सर
यो यही महिनाभित्रमा सम्पन्न भइसक्नुपर्ने हो। लगभग काम त सकि नै सकेको छ।
बहुभाषिक पाठशाला?
हजुर, एसीहरू फिटिङ गर्नु बाँकी हो, बाँकी लगभग भइसकेको छ।
हो, त्यो जति बजेट थियो त्यतिमै भयो कि अलिक बढी भयो कि अलिक
होइन, बढी भएको छैन, त्यतिभित्र नै हो, त्योभन्दा अझ कम नै छ।
त्यति भएको छ? हो,
हजुर, सम्झौता आउँदा अलिक कमै छ।
जस्तो अब यसलाई बचाउनको लागि जस्तै यहाँ ड्रेन पनि निर्माण गर्नुपर्ने देखियो। अब यहाँको माग के पनि स्थानीयवासीको चाहिँ यहाँ अलिकति सडक पनि राम्रो भइदियो हुन्थ्यो भन्ने छ, के छ सर त्यसको लागि केही योजना मेयर साहबले?
हो, यसको चाहिँ होइन, त्यही त मेयर साहबले एउटा इस्टिमेट पनि गर्न लाउनु भएको छ यो बाटै बनाउने भनेर, किनभने अब यो यति राम्रो संरचना बनाइएको छ, अब यहाँ धुलो उड्यो भने फेरि अहिले नै पनि त्यहाँ धुलोहरू देख्न सकिन्छ होइन।
हो हो,
त्यसले गर्दाखेरि अब यो ड्रेन र पिचको त गर्नुपर्ने नै छ। अब मेयर साहबले इस्टिमेट गर्न आदेश पनि दिनुभएको छ, अब कहिले हुने हो, त्यो छिटै नै हुन्छ।
भनेपछि अब यहाँनिर ड्रेन बनिसकेपछि यताको पानी त यता आउने भयो, नभए त कस्तो भने उतापट्टि खोल्दै गएको त्यहाँ भत्किँदै गएको पनि देखियो होइन सर?
हजुर, समस्या भइरहेछ अहिले चाहिँ। हजुर, यता ड्रेन नभएकोले समस्या भइरहेछ।
हो, आज यहाँ प्रशासकीय अधिकृत सहितको टोली इन्जिनियर पनि अब दुईजनै देखिरहेको छु सर यो।
हजुर, एकजना हाम्रो इन्जिनियर प्रकाश अधिकारी यही नै बसिराख्नुपर्छ, श्रमदानभरि बिहानदेखि नै हुनुहुन्छ।
हो, त्यो उसमा तल।
हजुर,
हजुर, हो,
फिल्डमै बसिराख्नु भएको छ अहिले त होइन। हामी खासै त्यो एउटा टोली हाकिम सरले भन्नुभएको जस्तै उहाँसँग एकपल्ट मेयर साहबसँग भेट्ने भनेकोले मेयर साहबलाई भेटाउन पनि आएको थियौँ।
हजुर,
र सँगसँगै अब यसको काम चाहिँ अब यो यसको खोलाको प्रोटेक्सन गर्नुपर्ने छ, निकै निकै नै काम छ, अझै तलसम्म गर्ने नै भन्ने छ। अब श्रमदानबाट गर्दाखेरि चाहिँ अलिक छिटो पनि अलिकति काम हुने भएको हुनाले मेयर साहबको निर्देशन अनुसार कामहरू भइरहेछ
जस्तो यो अस्ति नारायण पथको ड्रेन पनि सम्पन्न त्यहाँनिर एक किसिम भयो। जस्तो यो बजेट अलिक कम्ती लाग्ने हो सर, अब यो इन्जिनियरिङ अनुसार ठिक लेभलमा पनि छ छैन के छ सर त्यो अहिले होइन त्यो बाटो?
श्रमदान श्रमदान भनिन्छ हामी होइन, एउटा तपाईँहरूको भ्यूबाट एउटा इन्जिनियरिङ बेसिसबाट हेर्ने हो भने चाहिँ यो कतिको फलदायी र राम्रो पनि हुन्छ भन्ने एउटा विस्तृत जानकारी केही दिनुहोस् न यस विषयमा।
हो हो,
होइन। यसमा टेक्निकली काम गरियो भने आखिर मान्छेले नै गर्ने हो, ठेकेदारले गर्दा पनि मान्छेले नै गर्ने हो होइन, श्रमदान गर्दा पनि मान्छेले गर्ने हो। श्रमदानमा अलिकति धेरै जनशक्ति हुने भएको हुनाले अझ छिटो पनि हुन्छ र अब धेरैजनाले थोरै समयमा काम गर्दाखेरि अलिकति सस्तो त पक्कै पनि बनिहाल्छ यो श्रमको जुन लेबर चार्जको हिसाबले। त्यो हिसाबले गर्दाखेरि अब उपभोक्ता समितिहरूबाट विशेष गरी गरिएका कामहरूमा श्रमदानबाट गर्न सकिने सम्भव धेरै हाई टेक्निकल स्किल प्रयोग हुनुपर्ने किसिमका काम बाहेकका अन्य लेबर फोर्सले गर्नुपर्ने किसिमका त्यस्ता विकास निर्माणका आयोजनाहरू श्रमदानबाट गर्दा फलदायी नै देखिन्छन्।
जस्तो त्यहाँ सँगै इन्जिनियर पनि हुनुहुन्थ्यो र त्यहाँनिर अब एक्सपर्ट त्यहाँ काम गर्ने जुन लेबरदेखि लिएर तिनीहरू पनि भएको देखियो होइन।
हजुर हजुर हजुर
अब त्यसमा थप चाहिँ अब श्रमदाताहरूले थप बल दिएपछि त्यो सम्पन्न भएको हो।
हजुर हजुर।
त्यसमा अब 54 लाख।
पछि होइन, अरू प्रोसेसबाट गर्दा पनि गर्ने त त्यही हो, एउटा स्किल्ड म्यान पावर हुन्छ, अनस्किल्ड म्यान पावरहरू हुन्छ नि होइन।
हो
जेनरली स्किल्ड म्यान पावर अब थोरै हुन्छ, 20% जति आसपासमा हुन्छ, अरू 70-80% त अनस्किल्ड म्यान पावर नै हुन्छन्। त्यही नै हो। अब श्रमदानमा अझ अनस्किल्ड म्यान पावर अझ धेरै हुने भयो होइन, स्किल्ड म्यान पावर 2-3 जना हुन्छन्, 20-30% त्यो मास फोर्समा चाहिँ 20-30% चाहिँ स्किल्ड म्यान पावर भयो भने राम्रै गुणस्तरीय कामहरू गर्न सकिन्छ।
समग्र हेर्ने हो भने श्रमदानबाट केही इफेक्टिभ भएको होला भनेपछि
हजुर, अहिलेसम्म त राम्रै नै भेटेका छौँ हामीले।
एज अ टेक्निकल बेसिसमा हेर्ने हो भने मैले होइन।
हजुर हजुर हजुर,
ल हस्, समयको लागि।
हस् हस्।
हस्, धन्यवाद। हस्।
र उहाँ हुनुहुन्थ्यो वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ सर। कस्तो छ त आज टेस्ट आजको?
एकदम राम्रो
हो
मजाले खाइँदैछ। अब मासु भात खाएको खानु गएको भनेर भन्छन् हो, अब सही कुरै गर्नु पऱ्यो नि त।
हो,
अब दाताले दियो, हामीले त हातले खाँदैछौँ,
दाताले दिएपछि खानै पर्यो होइन?
खानै पऱ्यो। अब काम गर्नु गरिसकेपछि त भोक लाग्छ, भोक लागेपछि त खानै पऱ्यो नि।
पर्यो हजुर पर्यो।
त्यही भएर चाहिँ आजको 1 बज्नु लागिसक्यो। अब भर्खर भोकले चाहिँ निकै सेकियो, अनि त्यही भएर चाहिँ फेरि खाना खाएर खाने बित्तिकै फेरि जानुपर्ने,
फेरि ढुङ्गा पास गरिहाल्नु पर्यो।
बोक्नु पास गर्नु फेरि जानुपर्ने। ल
हवस्, 17बाट कतिजना छन् आज?
आज हाम्रो 17बाट हाम्रो डाँडाको बमबाट मात्रै कति 9 जना जति छ। अनि यता रेलैपट्टि चाहिँ अब दिउँसो आउने भन्ने कुरो गर्दै अघि गर्दै हुनुहुन्थ्यो, सायद आइसक्यो पनि होला। त्यो मट्टी दिदीहरू हुनुहुन्छ नि, उहाँहरू आउँदै हुनुहुन्छ। बिहान चाहिँ उहाँहरू भ्याउनु भएन। आज चाहिँ हामी गाडीमा चाहिँ नआएको, हामी आफ्नो उसमै टेम्पोमा आएको।
ए आफ्नै किसिमले टेम्पोमा हिँडेर।
हजुर।
ल खानुहोस् दाजु, मैले धेरै बेर अल्मल्याइनँ। ल यसरी खाना खाँदै हुनुहुन्छ। यो गोलो घर, सिसाको गोलो घरमा चाहिँ सबैजना बसेर यसरी खाना खाँदै गरेको अवस्था छ। हाम्रो सर पनि आज खटिराख्नु भएको छ। नमस्कार हजुर,
नमस्कार।
के छ सर आज पनि काम भइ नै राखेकै छ?
एकदम यस्तो यस्तो बाँडहरू लगाएको छ, भत्किरहेको छ। अनि यो पार्कले गर्दाखेरि अब यसलाई त राम्रो संरक्षण गर्नुपर्ने, त्यसले गर्दाखेरि एकदम बृहत रूपले श्रमदान चलिरहेको छ।
पर
एउटा विकास गर्नु भनेको धेरै राम्रो हो।
हो
मेयर साहब हाम्रो हर्क साम्पाङ आएदेखि त भइरहेको छ, खोला नालाहरू यसो भत्केकोहरू टालिरहेछन्। जङ्गल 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 बिग्रेको ठाउँहरूमा सपारिरहेका छौँ।
हो हो।
हाम्रै धरानको लागि यो।
अनि अहिले यो माइक पनि बोक्नु भएको छ त सरले, यो जिम्मेवारी?
माइक यो जिम्मेवारी हाम्रो प्रसाद सर चाहिँ खाना खानु जानुभएको छ उहाँको हो।
ए हजुर,
र यहाँ ट्र्याक्टरहरू यसो ढुङ्गा कहाँ झार्ने भनेर मलाई एकछिन फेरि जिम्मा दिएर जानुभएको छ।
हो हो। भनेपछि अब यो श्रमदान मार्फतै धेरै कामहरू पो हुन्छ त होइन सर? यसरी अब थोरै बजेटमा।
धेरै भइरहेको छ श्रमदान मार्फत धेरै भइरहेको छ। अब कतिपय मान्छेहरूले अब ठेक्का लाउनुपर्छ हरेक कुरो भन्छन्, ठेक्कामा त कति खर्च हुन्छ भन्छ नि, त्यो पनि यति राम्रो राम्रो तरिकाले हुँदैन, सजिलो तरिकाले।
ल
ठेक्का एक दिन ठेक्कामा त लाग्न थालेपछि त वर्षौँ लाग्छ एउटा काम गर्नुलाई।
ल
श्रमदानले यहाँ चितायो कि बितायो, रेगुलर भइरहेको छ।
बिता
सबै खाना खाइसकेर झर्दै हुनुहुन्छ उहाँबाट फेरि एकदम लस्करै
हो, लस्करै झर
हेलो, सेवा, नमस्कार।
खाना खाइसकेर
हाँस्ने हाँस्ने दिदी नै आइपुग्नु ठ्याक्कै फेरि।
हजुर हो नि, अब खै हाँसौँ कि नहाँसौँ? हाँस्नु मनपर्छ।
आज हाँस्ने छैन र,
हाँसौँ हाँसौँ। अब अनि म त्यहाँ के भन्छ संस्कृत पार्कको जङ्गलमा माथि होइन सङ्कल्पतिर हाँसेर स्याल एक महिना बिमार भयो त,
आज नि हाँस्ने छँदैछ होइन? ए हाँसेरै
बेहोस भयो अरे स्याल, भर्खर निको हुँदैछ अरे।
ए स्याल चरा चुरुङ्गी भागे।
चराचुरुङ्गी सब भागिसक्यो। म मात्रै हाँसिरहन्छु त्यहाँ भाइ।
हो ल हवस् हवस्।
धन्यवाद, हुन्छ।
ल अब हाम्रो अब यसरी नै भइ नै रहन्छ धरानमा, यसरी नै चलिरहने भयो नि सर। 5 वर्ष त अब 5 वर्ष आउन लाग्यो होइन
एकदम 5 वर्ष अब बिचमा लाग्यो हाम्रो मेयर साहब। फेरि पनि अर्को 5 वर्ष थपाएर चाहिँ धरानलाई धेरै सुन्दर, अझै सुन्दर बनाउनुपर्छ।
जिताएर,
धरानलाई एकदम विकासलाई चाहिँ एकदम रेगुलर विकासको पछि लाग्नुपर्छ, भइरहेको छ रेगुलर।
भनेपछि अब 5 वर्ष पनि जिताउँ भन्ने धेरै जनताको अब राय चाहिँ छ।
एकदम धेरै जनताको सोच छ र जिताउनै पर्यो नि। अब राम्रो काम गर्ने मान्छेले त जिताउनै पर्यो।
हो
योभन्दा अरू अरू आउँदाखेरि केही नै अब धरानमा यस्तोहरू भएको थिएन मेयरहरू।
हो
यसपालि हाम्रो हर्क साम्पाङ मेयरले गर्दाखेरि धेरै ठाउँहरू विकास भइरहेको छ। त्यसैमा हामी धेरै खुसी छौँ, आभारी छौँ। धराने जनता मात्रै नभएर धेरै हाम्रो नेपालवासीहरूले अब झापा, उता पश्चिमदेखि माथि पहाड ताप्लेजुङदेखि आउँछन्, सङ्खुवासभादेखि आउँछन् श्रमदानको लागि। उहाँहरूको ठाउँमा उहाँहरूले पनि धेरै सिकेर जानुहुन्छ। भोलिको दिनमा उहाँहरूलाई पनि तेल हाल्नु पर्ने सक्यो।
ल हवस् सर, धन्यवाद।
एकदम एकदम धन्यवाद है हजुरलाई।
हवस् हवस् हवस्। अस्ति चाहिँ यहाँ मासतिर भएको थियो बृहत श्रमदान, अस्ति चाहिँ यहाँ भएको र आज चाहिँ यहाँनिर हो।
हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धेरै जसो चाहिँ खाना खान जानुभएको छ। अब यहाँ सकिसकेपछि यतापट्टि अस्ति पनि भएको र आज पनि यहाँ बाँकी कामहरू भएको हो र यसरी यति काम भयो जे आज। र यता पनि हुँदै नै छ। ल यता हाम्रो सर पनि आज खटिराख्नु भएको छ। नमस्कार हजुर।
नमस्कार।
के छ सर आज पनि काम? यहाँ चाहिँ अस्ति भएको काम हो। अब यहाँ माटो लगाउने काम हुँदैछ।
यो भयो सर, तर त्यहाँ हालिएन भने यसको पनि अर्थ रहँदैन के सर। हजुरहरूले मूल्याङ्कन गरेर गरौँ न। मैले 21 वर्ष म पढे लेखेका मान्छे होइन, म कुनै होइन।
त्यो ठ्याक्कै तल झर्ने ठाउँमा,
हजुर, म मेरो अनुभव छ, मैले अनुभव गरेँ।
त्यो तल झर्ने ठाउँको उतापट्टि त हुँदैछ त।
माथि त मैले नै हामीले नै सर्वदान गराउँदैछौँ। हिजो अहिले पनि दुईवटा जाली बाँधिराखेको छैन। त्यो मेरो त सर्वदान त डेली चलिरहेको छ त, माथि त चलिरहेको छ, डेली चलिरहेको छ। नौलो बस्तीको सर्वदान त कहिले रोकेको छैन। हाम्रो 10वटा जाली मागेर अस्ति ल्याएर अध्यक्षज्यूले ल्याइदिनु भयो र हामीले सर्वदान गरेर भर्दैछौँ त्यहाँ। अनि हजुरको यो बिचमा नि यस्तो भएर आएको छ नि, त्यहाँनिर चाहिँ जाली हालिएन भने यो खोलाको त बानी राम्रो छैन, बालुवाको ढिस्को छ सर यहाँ माथि बसेको। अनि अलिकति खोलो भने यो अगाडि हुन्छ, खोलो यता पछाडिबाट आउने सम्भावना छ क्या सर, एकदम छ। हजुरहरूले त्यहाँ गएर निरीक्षण गरिदिनुहोस् न, अनि हुन्छ। अनि त्यो मेयर साहबले पनि अब त्यति त्यहाँ गरिदिनु भयो भने हामी त मेयर साहबसँग नि यो बस्तीवासी त साह्रो आभारी पनि छौँ। हिजो पनि हामी सर्वदानमा यहाँ मात्रै, यहाँ हामी सङ्घ पारेर यहाँ आफ्नो गाउँ बजार होइन, हामी त्यो पक्कामा पनि मेयर साहबलाई साथ दिन पुगेका छौँ। यो बस्तीवासी हामी गाडी पठाउनु भयो मेयर साहबले, गाडीमा पनि यहाँबाट गएर पनि गरेका छौँ। हामीले सक्दो सहयोग हामीले भ्याएका बेला सधैँ त हामी गरी खानेछौँ, बिहान बेलुका ल्याएर खानेछौँ। अब त्यो सधैँ नभए नि हामी टाइम निकालेर हामी यहाँ साथ मेयर साहबलाई साथ दिन हाम्रो बस्तीकै उहाँहरू बुढो मान्छेहरू त दसौँपल्ट भइसक्यो होला, तपाईँहरू जानुहोस्, म भ्याइनँ भने पनि म बिमारी छु भने तपाईँहरू जानुहोस् न त्यहाँ भनेर अहिले यो सर्वदानमा नै घर घर मैले मेरा टिमको साथीहरूलाई घर घर मेयर साहबले चाहिँ यस्तो हाम्रो घर विकास गर्न आउनु भएको छ, घर घर गएर जानुहोस्, घर घर गएर भन्नुहोस् भनेर पठाएको छु उहाँलाई। म आफै गएको छु। हाम्रो अध्यक्ष, वार्ड अध्यक्ष पनि मेयर साहब आउनु भएको छ, मेयर साहबले अब यहाँ लिएर आउनु भएको छ, तपाईँहरू जनतावासी एकदम चाहिँ त भएर सबैले साथ दिने भनेर अध्यक्षले पनि भन्नुभएको छ है।
ए प्रसादजी, बुलडोजरलाई बिस्तारै लिएर यो ढुङ्गा अलिकति यता सारौँ त, मान्छे टाढो टाढो भइरहेछ है। अलि ढुङ्गा नजिक भयो भने राम्रो, सजिलो, एकैछिनमा हुन्छ।
लाइन लाग्यो है, लाइन।
बलियो बलियो मान्छेले ती लाउने हो, ती ठ्याक्कै। ए त्यसो भए त भइगयो नि।
तपाईँहरू जुट्न चाहनुहुने सबैजनालाई है, मैले यहाँ स्क्रिनमा र सरले नम्बर राख्नु भएको छ, कन्ट्याक्ट गर्नुहोस्।
हो।